नमस्कार, म यतिखेर पवित्र तीर्थस्थल देवघाट धाममा छु। यहाँहरूले यो देखिरहनु भएको नदी सप्तगण्डकी, यसलाई सप्तगण्डकी भन्छन्। र यतिखेर म सप्तगण्डकी र कालीको मिलन बिन्दुमा छु। यसरी यो म अहिले देवघाटको तनहुँ पूर्वी साइडमा छु र यहाँहरूले यो देखिराख्नु भएको सप्तगण्डकी र यसरी तलतिर यहाँ दुईटा नदी मिसिएको छ। यहाँहरूले यो देख्नुभएको नदी चाहिँ कालीगण्डकी, काली, यो चाहिँ कालीगण्डकी। यो भेग चाहिँ यसरी उत्तरतिरबाट यो आएको कालीगण्डकी र यसरी पूर्वतर्फ आएको नदीको यो बीच दोभानमा म यतिखेर उभिरहेको छु र यहाँ दुईटा नदीहरू मिलिसकेपछि, यसरी दुईटा नदीहरू मिलिसकेपछि यसलाई तल्लो भागलाई हामी नारायणी भन्ने गर्छौँ। यो अत्यन्तै पवित्र तीर्थस्थलको रूपमा रहेको छ र यति बेला नारायणी नदीको पूर्वी भेट चितवनतर्फ ठुलो धार्मिक महोत्सव चलिरहेको छ। यतिखेर यहाँहरू देखिराख्नु भएको छ, त्यो मञ्चदेखि लिएर त्यहाँ ठुलो धार्मिक महोत्सव चलिरहेको छ र त्यहाँबाट यहाँ वारी आउनको लागि दुईवटा विकल्प रहेका छन्। एउटा यहाँहरूले देख्न सक्नुहुन्छ यो झोलुङ्गे पुल, यो झोलुङ्गे पुलबाट वारीपारी गर्ने गरिन्छ भने तत्काल यो वारीपारी गर्न यो डुङ्गा, यहाँनिर रहेका यी विभिन्न डुङ्गाहरूको प्रयोगबाट पनि वारीपारी गर्ने गरिन्छ। म अहिले यो पश्चिम तनहुँ जिल्लातर्फ रहेको छु। यो माथि पूर्णत सप्तगण्डकी पश्चिम अनि कालीगण्डकीको पूर्व रहेको यो पवित्र देवघाट भूमि हो र सप्तगण्डकीको पूर्व पनि यो पवित्र भूमि रहेको छ। यहाँ समय समयमा विभिन्न चाडपर्वमा, धार्मिक उत्सवहरूमा मानिसहरू यहाँ आउने, स्नान गर्ने, देवदेवताको दर्शनहरू गर्ने गरिन्छ। र यति बेला वृद्धाश्रम निर्माणार्थ ठुलो धार्मिक महोत्सवको रूपमा महायज्ञ चलिरहेको छ। यो पूर्वतिर यहाँहरू देख्न सक्नुहुन्छ, त्यहाँभित्र थुप्रै भक्तजन श्रद्धालुहरू त्यहाँ उपस्थित हुनुहुन्छ। पश्चिम बेल्टको लागि पनि यहाँ सचिवालय खोलेर भजन कीर्तन यहाँ भइरहेको छ। र हिन्दूहरूको आस्थाको केन्द्रको रूपमा रहेको यो देवघाट भूमि निकै पवित्र मानिन्छ। यहाँ विभिन्न शालिग्रामहरू पनि यहाँ पाउने गर्दछ। कालीगण्डकी, विशेष गरी कालीगण्डकी नदीबाट बग्दै आएका विभिन्न शालिग्रामहरू यहाँ हुन्छ र यति बेला पनि यो नदी तटमा विभिन्न भक्तजनहरू उपस्थित भएर आफ्ना आफ्ना धार्मिक क्रियाकलापहरू, विभिन्न पूजा अर्चना गरिरहेको दृश्य हामीले देख्न सक्छौँ। यहाँ विभिन्न ठाउँमा बसेर यहाँ आफ्नो आफ्नो संस्कार रीतिरिवाज अनुसारका कर्महरू गर्ने, कोही स्नान गर्ने कामहरू यहाँ गरिरहनु भएको छ। सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र रहेको यो देवघाट भूमिबाट यहाँहरूलाई यो प्रत्यक्ष रूपमा मैले अवलोकन गराएँ यसरी। र यो दृश्य सँगसँगै यिनै पवित्र भूमि सँगसँगै यहाँहरूले पनि यो तस्बिरबाट केही, यो भिडियोबाट केही अवलोकन गर्नुभयो होला। र यिनै कुराहरूका साथ म यति बेला बिदा चाहन्छु। धन्यवाद, नमस्कार। यो भिडियोहरू यहाँहरूले हेरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै यो युट्युब च्यानल अर्जुन सुवेदीलाई यहाँहरूले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। यो भिडियो मन पर्यो भने लाइक सेयर पनि यहाँहरूले गरिदिन सक्नुहुन्छ।